नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान संशोधनका विषयले कांग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता गुरुङको दावी। संशोधनको विषय किटान गरी अन्य दलसँग पनि छलफल गरिने।
पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। पर्यटन व्यवसाय अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण पिलर भएको जिकिर।
धरौटीमा कास्कीबाट रिहा भएका रासोपा सभापति लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने। सडक मार्गबाट आज पोखराबाट काठमाडौँ आउँदै।
अमेरिकाको लस एन्जलस काउन्टीमा लागेको विनाशकारी डढेलो अझै नियन्त्रण बाहिर, ठूलो मानवीय हताहती भएको अड्कल गरिए पनि हालसम्म 7 जनाको मृत्यु भएको पुष्टि।
र आईसीसी अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई। उच्च आत्मबलका साथ खेल प्रदर्शन गर्न खेलकुद मन्त्री चौधरीले दिए शुभकामना।
प्राइम समाचार अब विस्तारमा। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा कंग्रेस र एमालेबीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारेका हुन्। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको हुन सक्ने उनले बताए। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राखे। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उनको भनाइ छ। उनले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने बताए।
के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ।
त्यस्तै पुस 23 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले फागुन 12 देखि 15 गतेसम्म इटालीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धी कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई स्वीकृति प्रदान गरेको जानकारी दिए। त्यस्तै सहसचिव विष्णु प्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय भएको उनले बताए।
2081 माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको राजधानी मनिलामा सञ्चालन हुने workshop on enhancing SAI CSO engagement in the ASOCI region कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक श्री वामदेव शर्मा अधिकारीलाई सो चाहिँ कार्यक्रममा सहभागितालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने एक कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ 7 बजे बस्ने गरी मन्त्री परिषद बैठक बोलाएका छन्। आजको बैठकले सरकारका नियमित काम कारबाहीका अलावा नेपाल प्रहरीका 2 जनालाई एआईजी र 5 जनालाई डीआईजीमा बढुवा गर्नेछ। मन्त्री परिषदको नियमित बैठक सामान्यतया साताको बिहिबार र सोमबार बस्ने गरे पनि केही दिन यता तालिका अनुसार बस्न सकेको छैन।
कांग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि 7 बुँदे सहमति हुँदै गर्दा संविधान संशोधनलाई प्राथमिकताको साथ उठाइएको थियो। सोही सहमति बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले 2087 साल अघि संशोधनको सम्भावना नरहेको बताएपछि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस असन्तुष्ट बनेको छ। साथै दलहरूले जे भन्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो भन्दैनन् भन्ने भाष्य थप पुष्टि भएको भन्दै जनस्तरबाट समेत सरकारको आलोचना सुरु भएको छ।
सदनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यका लागि भएको 7 बुँदे सहमतिमा राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन गर्ने विषय प्राथमिकताका साथ दोस्रो बुँदामा समेटिएको थियो।
राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सहमति पत्रमा उल्लेख भए पनि प्रधानमन्त्री केपी ओलीले यो सहमतिलाई रद्दीको टोकरीमा मिल्काइदिएका छन्। एमालेको केन्द्रीय कमिटी बैठक समापन गर्दै उनले संविधान संशोधन 2087 अघि सम्भव नभएको बताएका थिए। एकपक्षीय रूपमा प्रधानमन्त्रीले 7 बुँदे सहमति उल्लङ्घन गरेपछि प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरू ओलीसँग असन्तुष्ट बनेका छन्। कंग्रेसका शीर्ष नेताहरूले नै प्रधानमन्त्रीले 7 बुँदे सहमतिको अपमान गरेको भन्दै असन्तुष्टि पोखिरहेका छन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने
प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिपछि सत्तामै रहेका अन्य साना दलहरू पनि अन्यलमा परेका छन्। पछिल्लो समय संविधान संशोधनको तयारी भइरहेको भन्दै जनतामा गइरहेको अवस्थामा प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि उनीहरू सङ्कटमा परेका हुन्। प्रतिपक्षी दलहरूले भने संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको भन्दै आलोचना गरिरहेका छन्। कम्युनिस्ट नेता भीम रावलले जनताको आँखामा पट्टी लगाएर आफू मात्र सर्वज्ञाता बन्न खोज्ने देशको शासक हुन नसक्ने भन्दै कंग्रेस एमाले देशलाई आफू हित अनुकूल प्रयोग गरेको आरोप लगाए।
हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन।
तर नेकपा एमाले भने प्रधानमन्त्री ओलीको अभिव्यक्तिको रक्षा गर्दै आएको छ। तत्काल कंग्रेस र एमालेसँग संशोधनका लागि आवश्यक मत नरहेकोले त्यसका लागि समय लाग्ने प्रसङ्गमा प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आएको उनीहरूको जिकिर छ। संयुक्त सरकार भए पनि प्रधानमन्त्री ओलीले एकल निर्णय लिने तथा मनपरी अभिव्यक्ति दिने कार्यलाई जारी राखेको भन्दै कंग्रेसमा व्यापक असन्तुष्टि बढेको छ। संविधान संशोधन जस्तो जटिल विषयलाई विवादमा पारेको भन्दै उक्त पार्टीका नेताहरूले प्रधानमन्त्रीसँग जवाफ माग्न सभापति शेरबहादुर देउवालाई दबाब दिन थालेका छन्। तर ओलीपछि प्रधानमन्त्री बन्ने पालो पर्खेर बसेका देउवा सहमतिको वातावरण बिथोलिने चिन्ताले ओलीका हरेक कदमलाई मौन समर्थन गर्दै आएका छन्।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। आज काठमाडौँमा नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनको चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री पौडेलले पर्यटन व्यवसाय मुलुकको अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण पिल्लरको रूपमा रहेको भन्दै यस क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। वर्तमान सरकार गठन भएपछि पर्यटन क्षेत्रका समस्यालाई बुझ्ने र समाधान गर्ने प्रयासहरू सुरु भइसकेको उनले बताए। उनले मुलुकको समृद्धिका लागि पर्यटन क्षेत्रको समेत विकास हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको धारणा राखे। अर्थमन्त्री पौडेलले नेपालमा पर्यटनको सम्भावना भएका क्षेत्रको अधिकतम उपयोग गर्दै यसलाई अन्तर्राष्ट्रियकरण गर्न सके धेरैभन्दा धेरै पर्यटकहरू भित्रने जिकिर गरे।
हामी पशुपतिको कुरा गर्छौँ, लुम्बिनीको कुरा गर्छौँ, पाथीभराको कुरा गर्छौँ, अरू धेरै यस खालका चाहिँ मठ मन्दिरहरूको, धार्मिक तीर्थस्थलको, सांस्कृतिक पुरातात्विक सम्पदा क्षेत्रको कुरा गर्छौँ, माउन्टेनिङको यो चाहिँ कुरा गर्छौँ। यो अनेक सम्भावना हामीसँग छ। त्यसले गर्दा यो सम्भावना अब हामीले सम्भावना छ छ भन्दै मात्रै बसिरहने होइन, त्यो सम्भावनालाई जीवनको यथार्थमा बदल्नका लागि प्रयास गर्नुपर्ने, त्यसका निम्ति सार्थक पहल गर्नुपर्ने त्यो क्षणमा हामी आइपुगेका छौँ।
अर्थमन्त्री पौडेलले अहिलेको सरकारले सुरु गरेका पर्यटन क्षेत्रको सुधारका कामलाई अर्को सरकारले निरन्तरता दिने अवस्था सिर्जना गर्ने समेत बताए।
नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्र आईजीसी को बैठक सुरु भएको छ। विगत 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक आजदेखि सुरु भएको हो। बैठकमा नेपाल भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपालको आयात निर्यात र व्यापारका हिसाबले भारत महत्त्वपूर्ण छिमेकी देश भएकोले छलफल निकै महत्त्वपूर्ण रहेको मन्त्रालयले जनाएको छ। एक अर्को देशको गुणस्तर प्रमाणीकरण गर्ने निकायले जारी गरेको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन सहमति गर्ने, नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिनुपर्ने व्यवस्थालाई नेपालको गुणस्तर तथा नापतौल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्ने जस्ता एजेन्डा नेपालका रहेका छन्। बैठकमा भारतका प्रतिनिधिहरू सकारात्मक भएर सहभागी भएकोले उपलब्धिमूलक हुने विश्वास लिइएको छ। बैठकले नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिन सहज बनाउने विषयमा ब्रेकथ्रु हुने विश्वास गरिएको छ। बैठकमा निजी क्षेत्रले कृषि वस्तुको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्ने समेत माग गरेका छन्। नेपाली निजी क्षेत्रले ढुवानीको लागत घटाउन विराटनगर सुनौली नवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने विषयलाई प्राथमिकता दिन सुझाव दिएका छन्। नेपाल भारत वाणिज्य सचिव स्तर संयन्त्रको बैठक भोलिसम्म चल्नेछ।
शीतलहरका कारण तराईको जनजीवन अस्तव्यस्त बनेको छ। अत्याधिक चिसोका कारण सिरहा लगायत तराईका जिल्लाहरूको जनजीवन प्रभावित बनेको हो। त्यस्तै शीतलहरले जनजीवन प्रभावित हुँदा सिरहाका विभिन्न पालिकाहरूले एक सातासम्मको लागि निजी तथा सामुदायिक विद्यालय बन्द गरेका छन्। जाडोले पठन पाठनमा समस्या भइरहेको भन्दै धनगढीमाई गोलबजार मिचैया नगरपालिकाले एक साताको लागि विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। केही दिनदेखि लगातार कुहिरोसँगै चिसो हावा चलेपछि जनजीवन थप कष्टकर बनेको हो। चिसोका कारण सिरहामा एकजनाको मृत्यु भएको छ। अत्याधिक चिसोका कारण कठ्याङ्ग्रिएर गोलबजार नगरपालिका 8 बस्ने 35 वर्षीय मोहम्मद अख्तर अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। चिसोले बालबालिका, वृद्ध वृद्धा तथा मजदुर बढी प्रभावित भएका छन्। चिसोमा दैनिक काम गर्न समस्या भएपछि मजदुर बढी मारमा परेका छन्। चिसो बढेर कठ्याङ्ग्रिएर मृत्यु हुँदा समेत सरकारले कुनै पहल नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्।
मंगलबार रातिदेखि अवरोध भएको बुटवल नारायणगढ सडकको दाउन्ने क्षेत्र दुईतर्फी खुल्नेमा अनिश्चित देखिएको छ। शीतलहरका कारण उक्त सडक खण्ड चिप्लो भएपछि 3 दिनदेखि एकतर्फी सञ्चालन गरिँदै आएको छ। उक्त सडक खण्ड विस्तारको क्रममा छ। विस्तारको क्रममा राखिएको माटो शीतलहरका कारण हिलोसँगै चिप्लो भएपछि सवारी आवागमनमा कठिनाई भएको छ। दाउन्नेको खुर्सानी खोलामा लेदो सहितको हिलोले सवारी आवागमन अवरोध पुर्याएको छ। त्यसबाहेक पनि राजमार्गका ठाउँ ठाउँमा सडक चिप्लो छ। सवारी साधनको जाम भएपछि उकालो र ओह्रालोमा रोकिएका सवारी साधन एक आपसमा ठोकिएका छन्। मंगलबार रातिदेखि सडक अवरुद्ध भएपछि जाममा परेका सवारी साधनलाई एकतर्फी रूपमा सञ्चालन गरिँदै आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिलो र चिप्लो सडकमा फेरि ग्राभेल राख्दा झन लेदो हुने र सवारी साधन फस्न सक्ने भएकाले शीतलहर कम नभएसम्म पूर्ण रूपमा सवारी साधन सञ्चालनमा कठिनाई हुने प्रहरीको भनाइ छ। घाम लागेर हिलो नसुकेसम्म दोहोरो सवारी सञ्चालनमा कठिनाई भएकोले सडक पूर्ण रूपमा सञ्चालनबारे अनिश्चित बनेको छ। पालै पालो सवारी साधन आवत जावतको व्यवस्था मिलाइएकोले यात्रुहरू घण्टौसम्म सडकमा रोकिन बाध्य भएका छन्। 2 दिनसम्म सडकमा रहेका मालवाहक सवारी साधनलाई बुधबार राति पठाइए पनि बिहिबार बिहानदेखि फेरि मालवाहक सवारी साधनहरू दुम्कीवास र बर्दघाटमा रोकेर राखिएको छ। सडकमा सवारी साधनको जाम बढेपछि पश्चिम भएर पूर्व जाने सवारी साधनलाई बर्दघाटको टिसिएन चोकबाट हुलाकी सडक हुँदै भैरहवा भएर पठाइएको छ। आवत जावतमा कठिनाई भएपछि केही यात्रुहरू हिँडेर अवरुद्ध सडक पार गर्न बाध्य भएका छन्। 5 दिनदेखि पश्चिम नवलपरासी क्षेत्रमा बाक्लो हुस्सुसँगै शीतलहर चलेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा धरौटीमा बिहिबार रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आइतबार मात्र काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने भएका छन्। रासोपाका सभापति लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा हाजिर नहुने भएका हुन्। रासोपा कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार हवाई टिकट उपलब्ध नभएपछि लामिछाने आज सडक मार्ग हुँदै काठमाडौँ आउन लागेका हुन्। सोही कारण आज उपस्थित हुने भनिए पनि आइतबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने बताइएको छ। लामिछानेलाई कास्की जिल्ला अदालतले हिजो धरौटीमा छाड्न आदेश गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की अदालतका न्यायाधीश नितेश राईको एकल इजलासले लामिछानेसित 65 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिएको थियो। धरौटी रकम बुझाएर लामिछाने बिहिबार नै थुनामुक्त भइसकेका छन्। हिजो अदालतबाट छुटेपछि प्रहरीले पोखराको फेस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गराएर रविलाई परिवारको जिम्मा लगाएको थियो। अदालतको आदेश अनुसार 65 लाख धरौटी बुझाएर उनी कास्की प्रहरीको हिरासतबाट रिहा भएका थिए। उनीसँगै उक्त मुद्दाका 6 जना प्रतिवादी धरौटी रकम बुझाएर रिहा भएका छन्। लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङले धरौटी रकम बुझाएर रिहा भएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। न्यायाधीश नितेश राईको इजलासले बिहिबार सभापति रविलाई 65 लाख, छविलाललाई 88 लाख, लीलालाई 37 लाख, मिनालाई 5 लाख, रामबहादुरलाई 15 लाख, आरतीलाई 5 लाख र कृष्णबहादुरलाई 1 लाख रुपैयाँमा धरौटीमा रिहा गर्न आदेश दिएको थियो। प्रतिवादी लीलाले भने बिहिबार धरौटी रकम बुझाउन नसकेपछि हिरासतमै रहेको अदालतले जनाएको छ। अदालतमा 10 दिनसम्म भएको थुनछेक बहसपछि प्रतिवादीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले उक्त सहकारीको रकम अपचलनको आरोपमा रवि सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। धरौटीमा रिहा भएका प्रतिवादीहरूको मुद्दामा थप अनुसन्धान हुने श्रेष्ठदार खनालले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अमेरिकादेखि नेपालसम्मको यात्रामा धेरै पटक विवादित बनेका छन्। सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै सीधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रमबाट नाम कमाए पनि उनी विवाद रहित भएनन्। टेलिभिजन कार्यक्रममा सक्रिय रहेको बेलादेखि नै विवादमा रहेका उनी राजनीतिमा आउँदा अझै धेरै कमजोरीहरू भेटिए।
टेलिभिजन कार्यक्रमबाट राम्रै नाम कमाएका रवि लामिछाने 2079 जेठमा टेलिभिजन जगतलाई बिट मार्दै राजनीतिमा होमिएका थिए। तर उनको विवादको श्रृङ्खला भने टेलिभिजन कार्यक्रममा हुँदा नै सुरु भएको थियो। अमेरिकामा ऋणको विवाद होस् या वैवाहिक सम्बन्धको विवाद, उनी टेलिभिजन कार्यक्रममा हुँदा नै सतहमा आएको थियो। यति मात्र नभई 5 वर्ष अघि सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा संलग्न रहेको अभियोगमा न्युज 24 टेलिभिजनमा कार्यरत रहँदा रवि लामिछाने पक्राउ समेत परेका थिए। उतिबेला लामिछाने 11 दिनपछि चितवन जिल्ला अदालतको आदेशमा 5 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। अदालतको आदेश अनुसार धरौटीमा रिहा भएको केही अवधिपछि लामिछाने जीबी राईसँग मिलेर गोर्खा मिडिया नेटवर्कमा जोडिए। चमक धमकका साथ 2078मा ग्यालेक्सी 4K नामक टेलिभिजन उनले सुरु गरे। गोर्खा मिडिया नेटवर्कको अध्यक्ष राई थिए भने लामिछाने प्रबन्ध निर्देशक। महत्वाकांक्षी लामिछानेको टेलिभिजनसँगको आबद्धता धेरै लामो समय टिकेन। उनी टेलिभिजन कर्म छाडेर राजनीतिमा होमिए। राजनीति सुरु गरेको 6 महिनामै लामिछानेको नयाँ दल संसदको चौथो ठूलो शक्ति बन्यो। उनको गति यतिमै रोकिएन। दुई पटक उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने मौका पाए। यसरी छोटो समयमै प्रभावशाली छवि बनाउन सफल रविको काण्डहरू भने फेरिस्तै छन्। नागरिकता प्रकरण। अमेरिकी नागरिकता हुँदाहुँदै निष्क्रिय भइसकेको नेपाली नागरिकता लिएर निर्वाचनमा होमिएपछि उनीमाथि गम्भीर प्रश्न उठ्यो। निर्वाचन जितेपछि सो विषय अदालतमा प्रवेश गर्यो। अदालतमा मुद्दा विचाराधीन रहेकै बेला लामिछाने गृहमन्त्री बने। सर्वोच्च अदालतले लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनर्प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदियो। यससँगै उनले उप प्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुमाए। राहदानी दुरुपयोगमा मुछिए। उनले नागरिकता मात्रै नभई नेपाली राहदानी पनि दुरुपयोग गरेका छन्। राहदानीका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। राहदानी दुरुपयोगको विषयमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णय गरे पनि सो विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सहकारी ठगीमा पक्राउ।
पछिल्लो समय अर्को काण्डका रूपमा सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले कार्तिक 2 गते पक्राउ गरेको थियो। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको निष्कर्ष निकालेको थियो। रविमाथि सहकारी ठगीसँगै सम्पत्ति सुदृढीकरण र सङ्गठित अपराधको मुद्दा पनि छ।
कैलालीको टिकापुरको जग्गा भ्रष्टाचार मुद्दामा विशेष अदालतले टिकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी तथा कर्मचारी र जग्गाधनी गरी 87 जनालाई दोषी ठहर गरेको छ। अदालतले 11 जना पदाधिकारी तथा कर्मचारी र 76 जना जग्गाधनीलाई दोषी ठहर गरी सजाय सुनाएको हो। अदालतले टिकापुर विकास समितिका तत्कालीन अध्यक्ष नेत्र प्रसाद जोशी र संयोजक गणेश सिंह राउललाई मुख्य दोषी ठहर गरेको छ। उनीहरूले बदनियतपूर्वक किर्ते प्रमाण राखेर आवेदन गर्ने प्रथम तहका खरिदकर्ता व्यक्तिको नाममा जग्गा दाखिला गर्न सिफारिस गरेको अदालतले ठहर गरेको छ। जोशी र सिंह रावललाई 1 वर्ष 6 महिना कैद र जनही 13,07,300 रुपैयाँ जरिवानाको सजाय सुनाइएको छ। यस्तै समितिका सदस्यहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र कुँवर, पदमराज नेउपाने, खड्गबहादुर शाह, अम्बादत्त जोशी, बलबहादुर कडायत, मानबहादुर चन्द र जयबहादुर विष्टलाई 3 महिना कैद र 13,07,300 रुपैयाँ दामासाहीले जरिवाना ठहर गरिएको छ। अरूको हकमा 3 महिना कैद र जग्गा अनुसारको जरिवाना तोकेको छ। जग्गा पनि जफत गरी समितिकै कायम हुने ठहर गरेको छ। टिकापुर विकास समितिको नामबाट नक्कली कागजात खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 माघमा मुद्दा दायर गरेको थियो।
माघ 1 गतेदेखि ब्याङ्कमा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2080लाई संशोधन गर्दै माघ 1 गतेदेखि ब्याङ्कमा खाता खोल्दा राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर अनिवार्य गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाले 2081 माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्ने राष्ट्र ब्याङ्कले एकीकृत निर्देशनको संशोधित व्यवस्थामा उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कले सरकारले भुक्तानी दिनुपर्ने ब्याङ्क खाताबाट भुक्तानी निकाल्दा पनि त्यस्तो खातामा अनिवार्य रूपमा ग्राहक पहिचान तथा सम्पुष्टि गर्नुपर्ने व्यवस्था गरेको छ। साथै नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन संशोधन गर्दै उच्च पदस्थ व्यक्तिहरूको राष्ट्रिय परिचय पत्रको विवरण माघ 1 गते भित्र नै अद्यावधिक गर्नुपर्ने व्यवस्था छ। उच्च पदस्थ व्यक्तिहरूको वर्गीकरण, उच्च पदस्थ व्यक्तिको परिवार वा नजिकको सम्बन्ध यकिन गर्नको लागि पनि निर्देशन अनुसार व्यवस्था गरिएको संयन्त्र प्रयोग गर्नुपर्ने संशोधित एकीकृत निर्देशनमा उल्लेख छ। अहिलेसम्म उच्च पदस्थ व्यक्तिको अभिलेख सो व्यक्ति पदबाट अवकाश वा मुक्त भएको मितिले 5 वर्षसम्म राख्नुपर्ने व्यवस्थालाई राष्ट्र ब्याङ्कले बढाएर 10 वर्ष पुर्याएको छ।
उत्तरी चीनमा फ्लू जस्तै लक्षण भएको श्वास प्रश्वास सम्बन्धी रोग मानव मेटान्युमो भाइरस HMPV को बिरामीको संख्या बढ्दै गएको छ। उता भारतमा समेत उक्त रोग देखा परेको छ। यद्यपि यस विषयमा न चीन सरकारले केही बोलेको छ न त विश्व स्वास्थ्य संगठनले। आखिर HMPV कस्तो रोग हो, यसको जोखिम नेपालमा कस्तो छ त?
कोभिड महामारी चीनबाट सुरु भएको थियो र यसले विश्वभर नै महामारीको रूप लिएको थियो। यही कारण पनि चीनमा पुनः कोभिड जस्तै नयाँ भाइरस फैलिएको हो कि भन्ने त्रास सृजना भएको छ। चीनका बालबालिकाहरूमा बढी समस्याको रूपमा फैलिएको मानव मेटाप्न्युमो भाइरस HMPV संक्रमण चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा चर्चा भए जस्तै चीनमा नयाँ भाइरस फैलिएको हो त भन्ने प्रश्न उब्जिएको छ। यस विषयमा देश विदेश चर्चा हुन थालेपछि चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले सामान्यतया जाडोयाममा श्वास प्रश्वास सम्बन्धी संक्रमण भएको जानकारी दिएकी थिइन्। उक्त रोग भारतमा समेत देखिएको भन्दै पुनः चर्चा हुन थालेको हो। भारतमा समेत 3 जनामा संक्रमण देखिएपछि नेपालमा यसले चर्चा पाएको छ। यद्यपि चिकित्सकहरूले भने यो कुनै नयाँ भाइरस नभएको भन्दै नडराउन आग्रह गरेका छन्।
सधैँ विगतदेखि देखिँदै नेचुरल देखिँदैको भाइरस तानेको हो कि डिटेक्ट भएको हो कि चीनमा सो कलाइले मैले भनिरहेको छु नि म्युटेसन भएको कि त्यो आएको। यदि म्युटेसन भएको भए फेरि यो कुरा यदिमा गइसक्यो, यदि आउटब्रेक भएको, यदि धेरै भाइरसमध्येमा एचएमपिभी नै हो, यदि त्यो एचएमपिभी भाइरसमा म्युटेसन भएको र यदि त्यो म्युटेसन भएको भाइरस भारतमा आएको हो भने अनि मात्र चाहिँ हाम्रो लागि पनि एउटा चासो र चिन्ताको विषय त्यहाँबाट बल्ल आउँछ।
एचएमपिभी र कोभिड-19 भाइरस दुई भिन्न भाइरस भए पनि यसका संक्रमणका लक्षणहरू उस्तै हुन्। दुवै हाच्छिउँ गर्दा वा दूषित सतह वा संक्रमित व्यक्तिसँगको सम्पर्कबाट सर्न सक्छ। दुवैमा ज्वरो आउने, खोकी लाग्ने, घाँटी सुक्खा हुने, श्वास प्रश्वासमा समस्या लगायतका लक्षण देखिने गरेका छन्।
बच्चामा यो पहिलेदेखि रुगाखोकी उनीहरू सबभन्दा बढी संसारमा थाहा छ, ग्लोबली नै सबैभन्दा बढी रुगाखोकी हुन्छ 5 वर्ष मुनिका बालबालिकाहरूमा। अलिकति हामीले यसलाई सिरियसली पनि हेर्छौँ, त्यही कारण त बालखोप कार्यक्रम अन्तर्गत विभिन्न हामीले खोपहरू पनि लगाउँछौँ, निमोनिया विरुद्ध खोप लगाउँछौँ, त्यसपछि झाडा पखालाको कुराहरू होला। बालबालिकामा श्वास प्रश्वाससँग सम्बन्धित समस्या र झाडा पखाला यो दुईटा सँगसँगै विश्वव्यापी नै समस्या नै हो, यो त कुनै ठुलो नौलो कुरो होइन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि नेपालमा यस रोगको विषयमा टीका टिप्पणी हुन थालेपछि विज्ञप्ति जारी गर्दै मानव मेटाप्न्युमो भाइरस एचएमपिभी साधारण भाइरस भएको भन्दै नआत्तिन आग्रह गरेको छ। मन्त्रालयले यस भाइरसबाट गम्भीर समस्या देखिने जोखिम कम रहेको र यसले संक्रमण सामान्यतया कमजोर प्रतिरक्षा क्षमता भएका व्यक्तिहरू, साना बालबालिका र वृद्ध वृद्धाहरूमा मात्रै हुने सम्भावना रहेको जानकारी समेत दिएको छ। तथापि मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अस्पतालहरू र प्रयोगशालाद्वारा निगरानी तथा सजगता बढाएको जनाएको छ।
भोलि रातिदेखि पानी पर्ने प्रणाली भित्रिन लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीका कारण भोलि राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। यस्तै पर्सि आइतबार मध्य प्रदेश बाहेक देशका धेरै ठाउँमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आइतबार रातिदेखि पानी पर्ने प्रणाली कमजोर बन्ने र सोमबारदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ। पानी पार्ने प्रणाली भित्रिएपछि तराईमा केही दिनदेखि लाग्दै आएको बाक्लो हुस्सु र कुहिरोको प्रभाव पनि कम हुने मौसमविदको भनाइ छ। आज पनि तराईका धेरै ठाउँमा बिहानैदेखि हुस्सु र कुहिरो लागेको छ। दिउँसो पख हुस्सु र कुहिरोको प्रभाव कम हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि तराईमा बाक्लो हुस्सु र कुहिरोसँगै शीतलहर सुरु भएको छ, तर मौसमविदले शीतलहरको घोषणा गरिसकेका छैनन्।
सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। कक्षा 12 सम्मलाई नै विद्यालय तहमा राखेको सरकारले एसईईको जिम्मा प्रदेशलाई दिएर राष्ट्रिय स्तरको परीक्षा कक्षा 12मा गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड पनि एउटा मात्र राख्ने सरकारको योजना रहेको छ।
अब सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशलाई हस्तान्तरण गर्ने भएको छ। सरकारले कक्षा 12 सम्मलाई विद्यालय तहमा राखेपछि एसईई परीक्षाको आवश्यकतामाथि प्रश्न उठिरहेका बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 10को परीक्षा प्रदेशलाई हस्तान्तरण गर्ने तयारी गरेको हो। हाल कक्षा 10 र 12 को परीक्षा छुट्टा छुट्टै हुँदै आएकामा 12 सम्मकै परीक्षा एउटैले लिनुपर्ने धारणा राख्दै शिक्षा मन्त्री विद्या भट्टराईले राष्ट्रिय परीक्षा बोर्ड पनि एउटा मात्र राखिने गरी काम भइरहेको बताइन्।
अब 12 को परीक्षा राष्ट्रिय स्तरमा हुन्छ, 10 को परीक्षा प्रदेशमा हस्तान्तरण गर्ने गरी हामी जाँदैछौँ र त्यही अनुसार तयारी गरेर राष्ट्रिय परीक्षा बोर्ड कस्तो बनाउने भन्ने सन्दर्भमा, परीक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले दुईवटा कार्यदल बनाएका छौँ।
यस्तै मन्त्री भट्टराईले नतिजा सुधारको लागि पनि कार्यदल बनाएर काम गरिरहेको बताइन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐन सुझाव सहित कार्यान्वयनको प्रक्रियामा गएको उनको भनाइ छ। विद्यालय तहमा एक पटक मात्र रजिस्ट्रेसन फारम भर्ने र रजिस्ट्रेसन शुल्क नलिने निर्णय भएको छ। सरकारले कक्षा 9 मा राजस्वको रूपमा रजिस्ट्रेसन शुल्क लिइरहेको थियो। विद्यार्थीबाट राजस्व उठाउनु सही नभएको भन्दै मन्त्रालयले यस्तो निर्णय लिएको हो। यस्तै विद्यार्थीलाई दिइने दिवा खाजाका लागि सरकारले स्थानीय उत्पादनलाई खाजामा समावेश गर्ने गरी कार्यविधि बनाएको मन्त्री भट्टराईको भनाइ छ।
उत्पादनमा आधारित दिवा खाजा कार्यक्रमलाई मैले अब चाहिँ विद्यालयहरूमा सुरु गर्ने र त्यसका आधारमा कार्यविधि बनाएर अगाडि बढ्ने भन्ने कुरा घोषणा गरेँ र एक महिनामा कार्यविधि बनाउने भनेर हामीले कार्यविधि पनि निर्माण गऱ्यौँ र अहिले कम्तीमा पनि त्यो लागू गर्नुपर्छ भन्ने भएपछि धेरै पालिकाहरूले स्थानीय उत्पादन के के हुन्छ, त्यसलाई हामीले खाजामा कसरी समावेश गरेर जान सक्छौँ भन्ने बारेमा तयारी गर्नुभएको छ र यी कामहरू सुरु भएका छन्।
मन्त्रालयले आर्थिक सुशासन ऐनबाट सञ्चालित विदेशी सम्बन्धन प्राप्त क्याम्पसहरूलाई नियमन गर्न सुशासन ऐन बनाएर नियमन गर्ने गरी काम गरिरहेको छ। यस्तै कन्सल्टेन्सीहरू नियमन गर्नका लागि पनि निर्देशिका अन्तिम चरणमा पुगेको छ। मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालयको जग्गा छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने दावी मन्त्रालयको छ। शिक्षकलाई मासिक रूपमा तलब प्रदान गर्न आवश्यक तयारी गरेको, सिटिइभिटीलाई नियमन गरी निशुल्क प्राविधिक शिक्षाको लागि आवश्यक पहल गरिरहेको लगायतका शिक्षा सुधारका लागि कामहरू गरिरहेको मन्त्रालयले जनाएको छ।
देशका लागि दक्ष जनशक्ति र बौद्धिक व्यक्तित्व उत्पादन गरेको रामपुर कृषि क्याम्पस अहिले आफ्नै अस्तित्वको लडाईँ लडिरहेको छ। त्रिभुवन विश्वविद्यालयको कृषि र पशु विज्ञान अध्ययन संस्थानका रूपमा परिचित रामपुर क्याम्पसको पछिल्लो अवस्था दया लाग्दो छ। कुनै समयमा ठूलो ख्याति कमाएको सो क्याम्पस सरकारकै उपेक्षाको शिकार बन्दा आफ्नो लक्ष्य पहिलाउन नसकेर अलमलमा परेको छ।
कृषि तथा पशु विज्ञान अध्ययनका लागि प्रख्यात रामपुर कृषि क्याम्पसमा अध्ययन गरेका पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री भए। त्यही रामपुर क्याम्पस जसले देशमा दक्ष जनशक्ति र बौद्धिक व्यक्तित्व उत्पादन गर्यो। कति अहिले कृषि वैज्ञानिकको रूपमा कृषि कर्ममा लागि परेका छन्, तर विडम्बना अहिले त्यही रामपुर क्याम्पसको अस्तित्व धरापमा पर्दै गएको छ। आफ्नो जग्गा नपाएपछि खैरहनी नगरपालिकाको सहयोगमा चारवटा छुट्टा छुट्टै भवनमा क्याम्पस सञ्चालन हुँदै आएको छ, जसले गर्दा कृषि जस्तो प्राविधिक र प्रयोगात्मक विषय पढ्ने विद्यार्थी सरकारकै लापरवाहीको शिकार बनेका छन्।
हामी चाहिँ अहिले खैरहनी नगरपालिकाले छुट्टा छुट्टै भाडामा हामीलाई त्यहाँ राखेको छ, छुट्टा छुट्टै कोठाहरू छ। हाम्रो प्र्याक्टिकल एकतिर छ, ल्याब एकतिर छ। अब हाम्रो आफ्नो जग्गा नभइसकेपछि विश्वविद्यालयले त्यहाँ भवन बनाउन पनि मिल्दो रहेनछ कि। अब आफ्नो जग्गा नभइसकेपछि बजेट छुट्याउन नमिल्ने, युजिसीले कतिपय बजेटहरू रोकिदिँदो रहेछ। त्यही भएर यस्तो अवस्थामा चाहिँ हामी अत्यन्तै गैरगुजिया अवस्थामा चाहिँ हामी छौँ।
सर्वोच्च अदालतको आदेश समेत कार्यान्वयनमा नआउँदा रामपुर क्याम्पसले पुरानो लय समाउन सकेको छैन। रामपुर कृषि क्याम्पस थलिनुका कारण सरकारद्वारा रामपुर क्याम्पसको संरचनामा कृषि तथा वन विज्ञान विश्वविद्यालयको घोषणा 2067मा घोषणा भएसँगै त्रिभुवन विश्वविद्यालय र नयाँ विश्वविद्यालयबीच विवाद सुरु। विवादपछि सरकारद्वारा प्राध्यापक डाक्टर गीता भक्त जोशीको संयोजकत्वमा अध्ययन समिति गठन। समितिको प्रतिवेदन मन्त्री परिषदद्वारा स्वीकृत, कारबाहीका लागि मन्त्रालयलाई पत्राचार। सरकारद्वारा रामपुर क्याम्पसलाई 354 बिघा 19 कट्ठा जमिन उपलब्ध गराउने निर्णय। आर्थिक वर्ष 2074-75मा भौतिक संरचना निर्माणका लागि क्याम्पसलाई 15 करोड दिने निर्णय। स्वयं सरकार उदासीन बन्दा रामपुर कृषि क्याम्पसको जग्गा प्राप्ति प्रक्रिया धमिलो बन्दै। यता शिक्षा मन्त्रालयले भने जग्गा उपलब्ध गराउने विषयमा आवश्यक छलफल गरिरहेको र भएका तथ्यहरूका आधारमा अघि बढ्ने जनाएको छ।
सबैभन्दा पहिला त कृषि वन र त्रिभुवन विश्वविद्यालय दुईटा बीच नै समझदारी गर्नुपर्नेछ। त्यसमा पुराना प्रतिवेदनहरू हेरेर अहिले हाम्रो उच्च शिक्षा महाशाखाले त्यसको एउटा तयारी पनि गर्दैछ र हामीले विश्वविद्यालयसँग पनि कसरी जान सकिन्छ त भन्ने उहाँहरूको एउटा विचार आइसके पछाडि अनि हामीसँग भएका तथ्यहरूका आधारमा हामी कामलाई अगाडि बढाउँछौँ।
वन मन्त्रालयले दिएको प्रक्रिया पुर्याउने क्रममा हाल क्याम्पसले EIA लगायतका सम्पूर्ण कार्य गरे पनि जग्गाको भोगाधिकार प्राप्त गर्न सकेको छैन। गत पुस महिनामा सम्मानित सर्वोच्च अदालतले नै नेपाल सरकारलाई 120 दिनभित्र रामपुर क्याम्पसलाई जमिन दिन निर्देशनात्मक आदेश दिइसकेको छ। जस अनुसार त्रिभुवन विश्वविद्यालयले जग्गा पाएको 60 दिनभित्र रामपुर क्याम्पसलाई जग्गा हस्तान्तरण गर्ने भनेको छ। तर यसप्रति नेपाल सरकारले चासो देखाएको छैन। सरकार गम्भीर नहुँदा कृषि पढ्नकै लागि देशैभरिबाट नाम निकालेर विद्यार्थी जाने रामपुर कृषि क्याम्पस दिनानुदिन धराशायी बन्दै गएको छ।
अब खेलकुद समाचार।
यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने आईसीसी अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई शुभकामना दिँदै विदाई गरेका थिए। सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गरे। नेपाली टोलीले विजयका साथ नेपालको छाप छाड्ने उनको भनाइ छ। त्यस्तै क्यान सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण भएको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताए।
जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे। अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला होइन, साउथ एसियामा होइन। त्यस कारण हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र बिदाई दिन पनि चाहन्छु।
अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले अन the field र अफ the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउँछ।
त्यस्तै अन्डर 19 महिला टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले विश्वकपका लागि निकै उत्साहित रहेको र तयारी पनि निकै राम्रो भएको बताए। उनले 10 दिन चितवनमा अभ्यास गर्दा टिमलाई सुधार गर्ने विषयमा ध्यान केन्द्रित गरेको धारणा राखे। त्यस्तै अन्डर 19 की कप्तान पूजा महतोले पहिलो पटक विश्वकपमा खेल्न पाउँदा निकै खुसी लागेको भन्दै अन्य देशलाई चुनौती दिने गरी खेल प्रदर्शन गर्ने बताइन्।
तयारी हजुरको समग्रमा हजुरको राम्रो नै रह्यो हजुरको होइन। हाम्रो एसिया कप पछि फर्केर आएपछि हजुरको हामीसँग सीमित दिनहरू मात्रै थिए, 17-18 दिन थियो हजुरको होइन। हामीहरूले लगभग 10 दिन जति चितवनमा अभ्यास गऱ्यौँ। त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ एपिएफ टोलीसँग, जसमा चाहिँ हामीहरूले अब अन्तिम खेलमा जितसहित यो अभ्यास म्याचलाई पनि सम्पन्न गऱ्यौँ भनौँ न। समग्रमा हजुरको हाम्रो यो तयारी राम्रो नै रहेको छ।
एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ, हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ, त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ।
माघ 20 सम्म सञ्चालन हुने विश्वकपमा नेपाल सहित 16 टोलीले सहभागिता जनाउनेछन्। नेपाली महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेका हुन्। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ भने दोस्रो खेलमा स्कटल्यान्ड र समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाको सामना गर्ने क्यानले जनाएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान संशोधनका विषयले कांग्रेस र एमालेबीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता गुरुङको दाबी। संशोधनको विषय किटान गरी अन्य दलसँग पनि छलफल गरिने।
पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। पर्यटन व्यवसाय अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण पिलर भएको जिकिर।
भरौटीमा कास्कीबाट रिहा भएका रासोपा सभापति लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने। सडक मार्गबाट आज पोखराबाट काठमाडौँ आउँदै।
अमेरिकाको लस एन्जलस काउन्टीमा लागेको विनाशकारी डढेलो अझै नियन्त्रण बाहिर। ठूलो मानवीय हताहती भएको अड्कल गरिए पनि हालसम्म 7 जनाको मृत्यु भएको पुष्टि।
र आईसीसी अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई। उच्च आत्मबलका साथ खेल प्रदर्शन गर्न खेलकुद मन्त्री चौधरीले दिए शुभकामना।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।